ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। उनै परमपुरुष परब्रह्म परमात्मा भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि निरन्तर रूपमा यो च्यानललाई निहारिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट आजको शुभ बिहानीमा पनि जय श्री राधे श्री हरि टक्र्याउन चाहन्छु। र हजुरहरू सबैजनालाई परमात्मा भगवान पुरुषोत्तमका कृपाले आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु, किनकि पुरुषोत्तम भगवानको कथा सुन्नेवाला व्यक्ति कहिल्यै पनि दुखी हुँदैन भनेर यही पुरुषोत्तम मास महात्म्यमा वर्णन गरिएको छ। त्यसैले हजुरहरू सबैलाई परमात्माको कृपा अवश्यमेव भइरहेको हुनुपर्दछ भन्ने आत्मविश्वास पनि लिएको छु र हजुरहरू सबैको मङ्गलमय कामना पनि म निरन्तर रूपमा गरिरहन्छु। र आजको शुभ बिहानीमा हामी उपस्थित छौँ। अब हामी पुरुषोत्तम मास महात्म्यको पाठ पारायण र कथालाई श्रवण गर्दैछौँ र आजको समय बडा उत्तम समय छ। 2083 सालको अधिक ज्येष्ठ कृष्ण पक्ष चलिरहेको छ, रौद्र नामको संवत्सर चलिरहेको छ र उत्तरायणको समय ग्रीष्म ऋतुले भरिपूर्ण समय चलिरहेको छ र आज ज्येष्ठ कृष्ण पक्ष, अधिक ज्येष्ठ कृष्ण पक्ष 20 गते बुधबार तृतीया तिथि परेको छ र धनु राशिका चन्द्रमा अत्यन्त सुन्दर मनोहर दिन रहेको छ। र किनकि म दिनै पछि सुन्दर दिन किन भनिरहेको छु भन्दा भगवान पुरुषोत्तमको कथा सुन्ने र पुरुषोत्तमका भक्तहरूलाई अशुभ दिन भन्ने कहिले हुँदै हुँदैन। भगवानका लागि सबै दिनहरू उत्तिकै हुन्छन्, सर्वोत्कृष्ट हुन्छन्। किनकि भगवानका मार्गमा हिँड्नेवाला व्यक्तिलाई, भगवानका भक्तलाई कहिले पनि अशुभ दिन, अशुभ समय भन्ने हुँदैन। किनकि परमात्मा शुभमय परमात्मा, सत्यमय परमात्मा का मार्गमा जसले हिँड्छ नि त्यसलाई अशुभ भन्ने कुरा कहिले हुँदै हुँदैन, जहिले शुभै शुभ भइरहन्छ सज्जन, यो यथार्थ कुरा हो। त्यसैले सबैको कल्याण बनिरहोस् भन्ने यिनै कामना पनि म व्यक्त गर्दछु। र भनिएको छ जसमाथि भगवान, एकजना सन्तले प्रवचन दिँदै गर्दा मैले सुनेको थिएँ, जसमाथि भगवानको, पुरुषोत्तम भगवानको अनुग्रह हुन्छ नि त्यसलाई कुनै पनि नवग्रहले केही पनि गर्न सक्दैनन्। जसलाई जो व्यक्ति आफ्ना सद्गुरु र भगवानका छत्र छायामा रहन्छ नि, आफ्ना माता पिताका छत्र छायामा रहन्छ नि, त्यो व्यक्तिलाई नक्षत्रले केही पनि गर्दैन।
छत्र छायामा रहनेवाला व्यक्तिलाई नक्षत्रले कहिल्यै पनि बिगार्न सक्दैनन्। यो कुरा बुझ्नुहुन्छ हजुरहरूले? त्यसै कारणले अनुग्रह र छत्र छाया यो सबैभन्दा ठुलो कुरा हो जीवनमा सज्जन। यो कुरा हामीले निरन्तर रूपमा मनन गर्नु पर्यो, महसुस गर्नु पर्यो र भगवानको कृपा हामीमाथि पक्कै वर्षनेछ भन्ने कामनाका साथ आज अब हामी पुरुषोत्तम मास महात्म्यको 17औं अध्यायमा प्रवेश गरिसकेका छौँ र तसर्थ आउनुहोस् सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ओम पुरुषोत्तमाय नमः। सप्तदशोऽध्याय। नारद उवाच ततः किमभवत् तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। श्रीनारायण उवाच स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकं। वाल्मीकिरोवाच इति ता शीतलावाच समाकर्ण प्रिया मुखात् सुदेवो धैर्यमालभ्य हरौ चित्तमधारयत् निःश्वस्य दीनवदनो यद्भावं भाव्यं तद्भविष्यसि इति निश्चित्य मनसा पुष्पाद्यर्थं वनं ययो। एवं कृतवतस्य क्रियन् कालो गतक्रमा समेत कुशफलाद्यर्थं कदाचित् काननं ययो। सुदेवो मनसा ध्यायन् हरे पादसरोरुहं तस्मिन्ने दिने गच्छद वापीं सूनु सुहृद्भृतः। प्रविश्य वापीं चिक्रोडे वयसै सहवारिणीः जलयन्त्रै क्षिपन् वारी बालकेषु स्मरन् मोहो जले क्रीडां मोहो कुर्वन् ग्रीष्मे मोदमुपाययौ। एवं सर्वेषु बालेषु क्रीडस्सु प्रेमनिर्भरम्। सपलायनमन्विच्छन् सुहृद्वर्गभयाद्रुतं विधिना नोदितस्तत्र नियम्य शाश्वमात्मनः। मम जगाधतनयोः सौ वञ्चयन्नात्मनः सखीं तद्वा तत्राब्द्याः व्याकुलीभूय ततो निर्गन्तुमन्मनाः। सहसा मूर्तिमापन्नाः कुमारो गोधवारिणीः जलाद निर्गतं वीक्ष्य सर्वे चकितमानसा समानवयव सर्वे हाहा कृत्वा प्रभाविता गौतमे कथयामासुर्ब्रियशोकपरायणाः। वज्रपातसमां वाचं बालानामनतिप्रियां श्रुत्वा भौमपपातासु गौतमो पुत्रवत्सला। एतस्मिन्नेव समये वनाद् विप्रसमाययो विप्रस्य पुत्रमरणं त्वष्टैवापतद्भुविः। तत उत्थाय तौ विप्रदम्पती वापिकां गतो मृतं पुत्रं समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं। सुदेव पुत्रवदनं चुचुम्ब च मुहुर्मुहुः। ततः स्वाङ्के स्थितं पुत्रं मृतं वीक्षन् मुहुर्मुहुः। सरुदन् विलपन्नेव गद्गदाक्षरमुचिमान्। सुदेव उवाच वद पुत्र शुभां वाणीं मम शोकविनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावद। विहाय पितरो वृद्धौ न तं गन्तुमिहार्हसि वत्स ह्वयति सन्मित्रं वेदाध्ययन हेतवे। मुदा ह्वयमुपाध्याय त्वामध्यापन हेतवे तूर्णमुत्तिष्ठ हे पुत्र कथं सुप्तोऽसि साम्प्रतं। त्वं विहाय न गच्छामि गृहे किं मे प्रयोजनं शून्यारण्यमिवाद्यैव त्वदृते सदनं मम। वनेऽपि नैव गच्छामि गमने किं प्रयोजनं फलमूलप्रियस्त्वं चेन्नोत्तिष्ठसि ममाग्रत। न मया चरितं गर्ह्य ब्रह्मा हत्यापि नोग्रकृता केन कर्म विपाकेन पुत्रो मे निधनं गतः। अहो तात किमेतावद् फलं लब्धं तया महदचो लोचनं मम दीनस्य वृद्धस्योकृष्य निर्दय। निर्धनस्य धनं बालं दम्पत्योरवलम्बनं हरतस्ते कथं लज्जा जायते नहि कुत्रचित्। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गत कथमित्यन्यथा भावो मम भाग्यवशादहो। कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्ये तवाननं पुत्र कुत्र पुत्रचारुसुलोचनं। पर्जन्य स्रवते वारि सुते धान्यं वसुन्धरा गिरयो रत्नजातानि मुक्तासारं पयोनिधिः। तं न तं देशं प्रपश्यामि यत्र पुत्रं मृतं लभे तद्गात्रं तो समालिङ्ग्य हृद्गतं तापमुत्सृजेत। हे वत्स तं सकृद्वाचं श्रावया सुदयां कुरु विलपत्यति हे माता कुररीव गतत्रपाः तां दृष्ट्वा तु कथं पुत्र दया नोत्पद्यते तव अननुज्ञाप्य पितरौ न कदापि भवान् गतः। अवाम पृष्ट्वा किं दीर्घ मार्गं यायोषि पुत्रक वेदाध्ययन तद्वाणी कस्य श्रोष्यामि सम्प्रदं त्वामनुस्मरतो वत्स कलावाक्यं मनोहरं सतदा दीर्यते नोद्य यायसं हृदयं मम। मन्ये सुधन्यं किल कोशलेन्द्र काननं दाशरथौ प्रयाते ददारसो नो श्रीसुततापदग्धो दिग्मां सुतस्य प्रलयेऽप्यनष्टं। गोविन्द विष्णु यदुनाथ नाथ श्रीरुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन् भगवन् दयालो मां पाहि पुत्र नलतापतप्तम्। देवादिदेवाखिल लोकनाथ गोपाल गोपी सरथाङ्ग पाण्डे कालिन्द कन्या विशदोषहारिन् मां पाहि पुत्र नलतापतप्तम्। वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवाब्धिपोत ब्रह्मादिदेवानत पादपीठ मां पाहि पुत्र नलतापतप्तम्। शठो मदन्यो भविता न कोऽपि यो देवकी सूनुवचो विलङ्घ्य पुत्रेश्वराशां दुराशां कृतवान् भाग्यो लभेत कीदृष्टविनष्टवस्तु। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नारायण नारद संवाद दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। श्री पुरुषोत्तमाय नमो नमः। समादरणीय सज्जनवृन्द, हामीहरूले 17 अध्यायको पाठ पारायणलाई पनि श्रवण गरिसक्यौँ र हिजो हामीहरूले कथामा श्रवण गरेका थियौँ 16 अध्यायको कथामा कि सुदेव ब्राह्मण र गौतमीको कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। हिजोको चरित्रमा बडा सुन्दर कथा र देवल नाम गरिएका ऋषिले आएर भनिदिनु भयो, तिम्रा छोराको आयु 12 वर्ष मात्रै छ, पानीमा डुबेर मृत्यु हुनेछ तिम्रा छोराको भनिदिएपछि दुवैजनाले विलाप गर्नुभयो। पत्नीले सम्झाएको प्रसङ्ग, गौतमीले सुदेवलाई सम्झाएको प्रसङ्ग हामीहरूले हिजो श्रवण गरेका थियौँ। बडा सुन्दर कथा प्रसङ्ग थियो सज्जन, र कारुणिक कथा प्रसङ्ग थियो हिजोको प्रसङ्ग। र अब आज हामी 17 अध्यायमा प्रवेश गर्दैछौँ। नारदजी भन्नुहुन्छ, तत किमभवत् तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम। हे भगवान, हे बद्रीनारायण, हे नरनारायण, हे भगवान, त्यस पश्चात ब्राह्मणीले सम्झाइसकेपछि त्यहाँबाट उता के के भयो मलाई एकदमै सुन्ने इच्छा छ हे कृपा सिन्धु, जसको त्यो कथा सुन्नाले पुरुषोत्तम भगवानका कथा र यो अहिले चलिरहेको प्रसङ्ग सुन्नाले मनुष्यका सारा पापहरू नष्ट हुन्छन्। त्यसैले हजुरहरूले त्यस्तो पापनाशिनी कथा श्रवण गराइदिनुहोस् भगवान भनेर प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, श्री नारायण उवाच स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकं। र भगवान नारायण भन्नुहुन्छ, बडा चकित कथा छ, बडा उत्तम कथा छ हे नारद। राजा दृढधन्वालाई वाल्मीकि ऋषिले सुनाउँदै गर्नुभएको कथा म तिमीलाई यहाँदेखि उताको कथा पुनः श्रवण गराउँछु भनेर भन्नुहुन्छ। किनकि तिमी कथा श्रवणमा उत्सुकता देखाइरहेका छौ नारद, त्यसैले म तिमीलाई अवश्य सुनाउँछु। वाल्मीकि रोवाच इति ता शीतला वाच समाकर्ण प्रिया मुखाद सुदेवो धैर्यमालभ्य हरौ चित्तमधारयत। वाल्मीकि महामुनि भन्नुहुन्छ, हे राजन, आफ्नी पत्नीका गौतमीका वाणीहरूद्वारा सुनिसकेपछि चित्तलाई भगवान श्री हरिमा लगाउनुभयो सुदेव ब्राह्मणले पनि, र धैर्यतालाई स्वीकार गर्नुभयो। अनि निःश्वस्य निःश्वस्य दीन वचनो यद्भावं तद्भविष्यति। यदि यस्तै रहेछ संसार, अब जे हुनुहुन्छ त्यसलाई रोकेर रोक्न, छेकेर छेक्न सकिँदो रहेन रहेछ, जे हुने कुरा छ त्यसलाई टाल्न सकिँदो रहेन रहेछ आखिरीमा भने अब मैले व्यर्थमा चिन्ता गरेर के फाइदा रहेछ र भन्ने कुरा सम्झेर त्यो कुराको महसुस गरेर अनि त्यस पश्चात पुष्पाद्यर्थम वनम ययो, र मनमा ती कुराहरूलाई विचार गरेर उहाँ पुष्प टिप्नका लागि, फलहरू लिनका लागि भनेर जङ्गलतर्फ लाग्नुहुन्छ। जङ्गलमा जानुभयो र शमी कुश फलाद्यर्थम कदाचित काननम ययो। शमी कुश पुष्पहरू फलहरू लिनका लागि भनेर उहाँ वनमा प्रस्थान गर्नुभएछ। र उहाँले वनमा जाँदा पनि मनमा भगवान श्री हरिलाई छोड्नु भएको रहेन रहेछ। मनमा नै भगवान श्री हरिका गुणानुवादहरू गाउँदै गाउँदै भजनहरू गर्दै सुदेवो मनसा ध्यायन हरे पाद सरोरुहम, भगवानका हृदय रूपी गुफामा हैन ती अत्यन्त सुन्दर मनोहर आफ्ना हृदयमा भगवान श्री हरिलाई सजाएर त्यो सुन्दर छविलाई हृदयमा सजाउँदै उहाँ वनतर्फ प्रस्थान गर्नुभयो र जानुभयो। उता उहाँ वनमा गइसकेपछि ती सुदेव ब्राह्मणका पुत्र जो सुखदेव थिए उनी चाहिँ आफ्ना साथीहरूका साथमा मिलेर चाहिँ तलाउमा का किनारमा खेल्न भनेर गएछन्। तस्मिन्ने दिने गच्छन् वापी सोनो सुहृद्वृत प्रविश्य वापीं चिक्रोडे वयसै सहवारिणी। ठुलो तलाउ रहेछ, तलाउमा पानी टन्म भरिएको रहेछ। त्यो भरिएका तलाउमा पानी भरिएको तलाउमा गएर किनारमा खेल्न लागेछन्। अनि त्यसपश्चात जलयन्त्रै क्षिपन बारी बालके सुस्मरन मोहो, त्यहाँ चाहिँ जलमा हिँड्ने यन्त्रहरू अर्थात् नाउ आदि साना साना चिजहरू बनाएर यसो खेलाउँदा रहेछन्, खेल्दा रहेछन्। अनि बार बार त्यो पानीमा खेलिरहेका अवस्थामा उनीहरू थिए। अनि तद्बादा व्याकुली भूय ततो निर्गन्तो मन्मना, खेल्दा खेल्दै भित्र पानीभित्र प्रवेश गरे, पानीमा पनि खेले ती बालबालिका बालकहरू। धेरै बेर खेल्दा खेल्दै अचानक ती बालक सुखदेव हराए। हराएको महसुस गरे। साथीहरूले यताउता हेरे, ती बालकहरूले काहीँ पनि देखेनन्। एकछिनमा यसो हेर्दाखेरि के देख्छन् भन्दा पर पानीमाथि उत्रिरहेको देखेछन्। उनीहरूले पानीमाथि उत्रेको देखे, उनी चटपट पनि गर्दैनन्। र त्यो अवस्थामा जब देखिसकेपछि बडा गाह्रो समय आयो। यसो हेर्दा त उनले श्वास नफेरेको अवस्था, उनको प्राण छुटिसकेको अवस्थामा जब ती बालकलाई देखे उनीहरू अत्यन्त दुखी भए। जलाद निर्गतम वीक्ष्य सर्वे चकित मानसा मा समान वयस सर्वे हाहा कृत्वा प्रभाविता। जलदेखि माथि निक्लेको देखेर सबै चकित भए, तरिएको देखेर सबै चकित भए र सबै हाहाकार गर्न लागे। यो त ठुलो घटना घट्यो, नराम्रो कर्म भए जस्तो छ, सुखदेवले प्राण त्यागिसकेका जस्ता छन् भन्ने कुरा विचार गरेर उनीहरू दौडिँदै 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 घरमा गए। सुदेव ब्राह्मण त फल पुष्प टिप्न भनेर वनमा जानु भएको थियो। पत्नी गौतमी घरमा थिइन्। गएर उनीहरूले भन्न लागे, निशम्य पुत्र मरणम त्वष्टे वा पतद्भुवि तत उत्थाय तौ विप्र दम्पति वापिकां गतो। जब आफ्नी गौतमी पत्नीलाई गएर सुनाइदिए, सुनाइसकेपछि गौतमी त भुइँमा ड्याम्म लड्न पुगिन्। आफ्ना छोराको मृत्युको खबर पाएर अत्यन्त दुखी भइन्। आफ्नो सन्तानको ले प्राण त्यागेको कुरा सुन्दा कुन चाहिँ आमाको मन थामिन्छ होला र सज्जन, त्यतिखेर कुन चाहिँ आमालाई पीडा हुँदैन होला र? त्यस्तो खालको अवस्था थियो र अत्यन्त दुःखको समय आयो। आइसकेपछि बडा गाह्रो समय आयो। अनि उनी रुँदै थिइन् बसेर। त्यही अवस्थामा उनका पति सुदेव पनि वनबाट फल पुष्पहरू टिपेर घरमा आइपुगेर हेर्दा त पत्नीको त्यो अवस्था देखेर अत्यन्त पीडित भए उनी पनि र उनी पनि ड्याम्म भुइँमा लड्न पुगे। केही समय पश्चात होस आयो र पति पत्नी दुवैजना एक प्रति अर्को हात समाएर बिस्तारै बिस्तारै उनीहरू वनमा पुगे र मृतम पुत्रम समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं सुदेव पुत्र वदनं चुचुम्ब च मुहुर्मुहुः। आफ्ना मरेका पानीमाथि तरिरहेका आफ्ना पुत्रलाई उठाएर काखमा राखेर हृदयमा लगाएर रुन्छन् बेचारा सुदेव ब्राह्मण। उनकी पत्नी पनि त्यसै गरी विलाप गर्दछिन्। सज्जन, आफ्ना पुत्रको निधनमा कसलाई चाहिँ पीडा भएन होला र? अनि त्यस पश्चात त्यो कुरा मनमा विचार गरेर उहाँ उनी गइन्। दुवैजना रुँदैछन्। हेर्नुहोस्, आज सरुदन विलपन्नेव गदगदाक्षर सूचिवान। दुवैजना रुन्छन् कराउँछन् पुत्रको मरणमा। सुदेव उवाच वद पुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमा वद। ए पुत्र उठ न, तिमी किन उठ्दैनौ पुत्र, उठ। तिमीले मिठो बोली बोल्थ्यौ अरू बेला, आज किन बोल्दौ न बाबु पुत्र, बोल न, केही कुराकानी बोल। शीतल वाणी बोल्थ्यौ, तिमीले बोलेको सुन्ने बित्तिकै मेरा हृदयका सारा वेदनाहरू पीडाहरू नष्ट भएर जान्थे, तर आज तिमी बोलिरहेका छैनौ, किन बोल्दौ न बाबु? आनन्द दिने खालका वाणी बोल न पुत्र। विहाय पितरो वृद्धो न तौ गन्तुमिहार्हसि वत्सा होयति सन्मित्रं विद्याध्ययन हेतवे। तिमीले त आज हामी वृद्ध माता पितालाई छोडेर गयौ बाबु, एक्लै किन जान्छौ यसरी, आऊ न, फर्केर आऊ बाबु, तिमी बिना हामी कसरी बस्ने अब यहाँ। हेर त, तिमीलाई आफ्ना साथीहरूले बोलाइरहेका छन्, सन्मित्रहरूले, राम्रा तिम्रा मित्रहरूले खेल्न बोलाइरहेका छन्, उठ तिमी बाबु, किन उठ्दौ न आज? अनि तिमीले विद्या अध्ययन गर्नका लागि तिमीलाई बोलाइरहेका छन्, वेदाध्ययन हेतवे, तिमी पढ्दै थियौ, कति मिठो वेद पाठ गर्थ्यौ बिहान उठेर, आज खोइ त गर्दौ न। मुदा होयम उपाध्याय त्वामध्यापन हेतवे तूर्णमुत्तिष्ठ हे पुत्र कथम सुप्तोसि साम्प्रतम्। हेर, तिम्रा आचार्यहरूले गुरुहरूले तिमीलाई बोलाइरहनु भएको छ वेद अध्ययन गर्नका लागि, छिटो उठ, छिटो उठेर जाऊ, यति बेरसम्म किन सुत्छौ अबेलासम्म पुत्र, उठ तिमी भनेर बार बार उनी रुन्छन्। सज्जन, कस्तो भएको होला उनलाई त्यतिखेर। त्वं विहाय न गच्छामि गृहे किं मे प्रयोजनं शून्यारण्यमिवाद्यैव त्वदृते सदनं मम। हेर, अब तिमीलाई यहाँ छोडेर हामी घर जाँदैनौँ बाबु, जाँदैनौँ, तिमी बिनाको घर त्यो शून्य घरमा हामी कसरी जानु, अब हामी कसै पनि जाँदैनौँ। भनेपि नैव गच्छामि गमने किं प्रयोजनम्। अब म फल पुष्प लिन वनमा जान्न, जब म फल पुष्प लिएर घरमा आउँथेँ तिमी बसिरहेका हुन्थ्यौ, अनि सँगै बसेर हामी भगवानको पूजा आराधना गर्थ्यौँ, त्यो चढाएको फल हामी ग्रहण गर्थ्यौँ कति मिठो मानेर। तिमी बिना अब कसरी हामीले भगवानको पूजा गर्ने, कसरी त्यो फललाई ग्रहण गर्ने पुत्र, अब यस्तो अवस्था छ हाम्रो, त्यसैले छिटो उठ, किन सुतिरहन्छौ तिमी यत्रो बेरसम्म हे पुत्र भनेर बार बार रुँदै रुँदै बिलौना गर्दछन्। न मया चरितं कर्म गर्ह्य ब्रह्म हत्यापि नो कृता केन कर्म विपाकेन पुत्रो मे निधनं गतः। मैले के गरेँ होला जीवनमा र यस्तो भयो? मैले न ब्रह्म हत्या गरेको छ, न गौ हत्या, न ब्राह्मण हत्या, कुनै मानव हत्या, कुनै जीव हत्या पनि मैले जीवनमा गरेको छैन भने मलाई आज कुन कर्मका कारणले गर्दा, कुन पापले गर्दा मेरो छोरो मरो होला नि? हे दैव, हे दैव, किन यस्तो भयो मेरा जीवनमा? अहो दात किमे तावद फलं लब्धं त्वया महद लोचनं मम दीनस्य वृद्धस्य कृष्ण निर्दय। हे धाता, हे ब्रह्मा, हे विधाता, मैले कहाँ कुन जन्मको फल पाएको होला यतिखेर? मेरो वृद्ध अवस्थाका आँखा, किनकि वृद्ध अवस्थाको आँखा भनेको सन्तान हो सज्जन, सन्तान भनेको माता पिताको लाठी हो। त्यसैले हजुरले मेरो आज आँखा चुडेर लगिदिनु भयो। अब म केले हेर्ने यो संसारलाई? हेर्नुहोस्, मलाई कसले तीर्थयात्रा गराउला, कसले हातमा समाएर डोर्याएर हिँडाउला हामी दुवैजनालाई? यस्तो खालको अवस्था आयो, हे दैव किन यस्तो भनेर बार बार उहाँ रुनुहुन्छ। अनि अत्यन्त दुखी भएर उहाँ पीडित भएर रुनुहुन्छ। द्रक्ष्ये तवाननं पुत्र कुत्र पुत्र चारु सुलोचनं कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृति सुन्दरं। हे बाबु, तिमी प्रकृतिमा सबैभन्दा सुन्दर बालक, हाम्रा जीवनका अत्यन्त सुन्दर बालक तिमी, हाम्रा सबै थोक तिमी। अब तिम्रो मुख म कहिले देखौँला फेरि? अब पुत्र छिटो उठ न, मुसुक्क हाँसेर एकचोटि त्यो सुन्दर अनुहार हामीलाई देखाइदेऊ बाबु भनेर बार बार रुन्छन् माता पिता दुवैजना। सुदेव ब्राह्मणले बिलौना गर्दछन् सज्जन, अत्यन्त दुखी भएर। एउटा कुरा नि सज्जन, मानव जीवनमा, गृहस्थ जीवनमा सबैभन्दा ठुलो पीडा भनेको बरु सम्पत्ति भएन भने दुःख गर्यो अर्काकामा हलो कोदालो गरेर खानु पर्यो भने पनि त्यो कुरालाई पनि सहन गर्न सकिन्छ। अभावमा पनि केही न केही गरेर जीवन काट्न सकिन्छ। तर गृहस्थ जीवनमा सन्तान वियोग भइदियो भने त्यहाँभन्दा ठुलो पीडा अरू हुनेवाला छैन। गृहस्थ जीवनको सबैभन्दा ठुलो पीडा भनेको सन्तान वियोगको पीडा हो। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। यो यथार्थ कुरा हो। त्यसैले सन्तान वियोग जनित पीडा मानव जीवनमा कसैलाई पनि नआओस् भन्न चाहन्छु म पनि। यो सबैभन्दा ठुलो पीडा जसलाई सहन गर्न बडा गाह्रो छ। हेर्नुहोस्, र सुदेव ब्राह्मणका जीवनमा पनि त्यस्तो अवस्था जब आयो, उनीले अत्यन्त दुखी भएर बार बार आफ्ना छोरालाई उठाउने कोसिस गर्छन्। हेर्नुहोस् आज। अनि तम दृष्ट्वा तु कथम पुत्र दयानोत्पद्यते तव अननुज्ञाप्य पितरो न कदापि भवान गत। हे बाबु, के तिमीमाथि हामी रोएको देख्दा दया लाग्दैन? किन सुतिरहन्छौ यसरी? उठ न बाबु, उठ भनेर बार बार उनी भन्दछन्। वेदाध्ययन तद्वाणी कस्य शोषामि साम्प्रतम त्वामनुस्मरतो वत्स कला वाक्यम मनोहरम। हे बाबु, तिम्रो त्यो तिमीले वेद पाठ गरेका त्यो सुन्दर वाणी, ती वेदका ऋचाहरूलाई उच्चारण गरेका ती वाणीहरू अझै मेरा कानमा गुन्जिरहेका छन्। कहिले अब त्यस्ता वाणी सुन्न पाइएला फेरि? उठ बाबु, उठ उठ, तिम्रा ती कलाले भरिएका वाणीहरू, मिठा वाणीहरू कहिले सुन्न पाइएला अब भनेर अत्यन्त दुखी भएर दुवैजना रोनुहुन्छ सज्जन। र सुदेव भन्नुहुन्छ, मन्ये सुधन्यम किल कोशलेन्द्र यकाननं दाशरथौ प्रयाते दधार नोश्रिन सुतताप दग्धो धिङ्मां सुतस्य प्रलयेप्यनष्टौ। वास्तवमा ती राजा दशरथ भाग्यमानी हुनुहुँदो रहेछ। किन भाग्यमानी हुनुहुँदो रहेछ भने आफ्नो छोरो राम, लक्ष्मण र बुहारी सीता वनमा गइसकेपछि उहाँले त आफ्ना छोराको विरहलाई, विरहाग्निलाई सहन गर्न नसकेर उहाँले त प्राणै त्यागिदिनु भएको थियो। तर आज म कति अभागी, मेरो छोरो मर्दा पनि मैले प्राण त्याग्न सकिरहेको छुइनँ यतिखेर। हे दैव, मलाई उठाउनुहोस् अब यो संसारबाट, म बाँच्न चाहन्न, अब सन्तान बिनाको घरमा कसरी बस्ने मैले अब भनेर बार बार रुनुहुन्छ सज्जन। दशरथ राजा कति भाग्यशाली, छोरा मरेका होइनन्, वनमा जाँदा पनि उहाँले त्यो विरहलाई सहन नसकेर प्राण त्यागिदिनु भयो। राम राम भन्दै भने मेरो प्राण किन जाँदैन आज भनेर रुनुहुन्छ। गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दिनानुकम्पिन भगवान दयालो माम पाहि पुत्र नलतापतप्तौ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीपति, हे मुरारी, रुक्मिणीका प्राणपति, हे मुरारी, म दिन दुखीमाथि हजुरले कृपा गरिदिनुहोस्। हे दयाका खानी, हे भगवान, हे दीन दयालु, माम पाही मेरो रक्षा गरिदिनुहोस्। के को रक्षा भन्दा पुत्र नलता पतप्तम, छोराको मृत्युका कारणले मेरो जलेको हृदय हजुरले हेरेर मेरो पीडालाई हजुरले कृपा गरेर मेरो पुत्रलाई जीवित गराइदिनुहोस्। हे भगवान देवादिदेवाखिल लोकनाथ गोपाल गोपी सरथाङ्ग पाणे कालिन्द कन्या विषदोषहारिन् माम पाहि पुत्र नलतापतप्तौ। हे भगवान, म मेरो छोराको विरहरूपी अग्निको तापले जलिरहेको मलाई हजुरले रक्षा गरिदिनुहोस्। हे भगवान, हे देवादिदेव, हे अखिल लोकका नाथ, हे गोपाल, हे गोपीश, हे रथाङ्ग पाणी, हे भगवान, महाभारतको युद्ध मैदानमा भीष्म पितामहलाई प्रहार गर्नका लागि रथको चक्का बोकेर प्रहार गर्न दौडिने हे भगवान रथाङ्ग पाणी, हे कालिन्दीलाई आज यमुनाजीलाई यमुनाजीबाट कालिया नागलाई हटाएर उहाँलाई पनि दोषबाट मुक्त गराउने हे परमात्मा, हे भगवान, माम पाही, मलाई पनि रक्षा गरिदिनुहोस् हे भगवान। मेरो पुत्रको विरहमा जलिरहेको मलाई रक्षा गरिदिनुहोस् हे भगवान। वैकुण्ठ विष्णु नरकासुरारी चराचराधार भवाब्धिपोत ब्रह्मादि देवानत पादपीठ माम पाहि पुत्र नलता पतप्तम। हे वैकुण्ठाधिपति, हे विष्णु, नरकासुरको वध गर्ने हे परमात्मा, हे चराचर जगतका मालिक, संसारलाई पार लगाउने हे परमात्मा, भवसागरबाट भक्तलाई पार लगाउने हे भगवान, ब्रह्मादि देवता जसका अगाडि गएर शिर झुकाउँछन्, ए हे भगवान, तपाईले मेरो रक्षा गरिदिनुहोस्। पुत्रका विरहमा जलिरहेको मलाई रक्षा गरिदिनुहोस् हे भगवान। सठो मदन्यो भविता न कोपी यो देवकी सोनु बचो विलङ्घ्य पुत्रेश दुराशां कृतवान भाग्यो लभित कीदृष्ट विनष्ट वस्तु। हे भगवान, म कति मूर्ख रहेछु। हजुरले त भन्नुभएको थियो, देवकी पुत्र भगवानले मलाई भन्नुभएको थियो, तिम्रा भाग्यमा सन्तान छैनन् है, 7 जन्मसम्म पनि तिमीलाई सन्तान हुनेवाला छैनन् तिम्रा जीवनमा भन्नुभएको थियो। तर के गर्ने, पुत्र प्राप्तिको आशामा म कति मैले सङ्घर्ष गरेँ भन्दा भन्दै पनि हजुरले, तर आज त्यसको फल त मैले भोग्नै पर्यो नि। भाग्यमा नभएको कुरालाई बल गर्दा केही पनि लाग्दो रहेन रहेछ कसैको। भगवान, मैले ठुलो गल्ती गरेछु जीवनमा, आज मलाई महसुस भइरहेको छ। हजुरले भन्दा भन्दै पनि मैले पुत्र प्राप्तिको आशा राखेँ, पुत्र प्राप्ति पनि गरेँ, तर आज हेर्नुहोस् त भाग्यमा नभएको रहेछ, मेरो छोरो मलाई छोडेर गयो। अब यो संसारबाट हामी दुवैजनालाई एक्लो बनाएर गयो, हाम्रो जीवनलाई उजाड बनाएर गयो, यी माता गौतमीको काखलाई रित्तो बनाएर गयो आज हाम्रो छोरो। हे दैव, अब मलाई यो छोराको विरहबाट मुक्ति दिलाउने केही उपाय गरिदिनुहोस् हजुरले, यो मेरो जलेको हृदयलाई शान्ति दिनुहोस् भगवान। अब हजुरदेखि बाहेक हाम्रा जीवनमा अरू कोही पनि सहारा छैन भनेर बार बार रुँदै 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 विरह गर्दै भगवानलाई सम्झिँदै दुवै पति पत्नीहरू आफ्नो मृत पुत्रलाई हृदयमा राखेर सुताएर रोइरहेका छन् सज्जन। त्यस्तो खालको अवस्था छ। अब भगवान त पक्कै पनि दयालु हुनुहुन्छ, भगवानले केही न केही अवश्यमेव गर्नुहुन्छ, किनकि भगवानका लागि झारेका आँसु जीवनमा कहिले पनि व्यर्थ जाँदैनन् सज्जन। संसारका लागि झारेका आँसु व्यर्थ हुन्छन्, तर भगवानका लागि झारेका आँसु कहिले पनि व्यर्थ हुँदैनन्। यो यथार्थ कुरा हो। भगवान जति कृपालु दयालु यो संसार छैन, यो यथार्थ कुरा हो। त्यसैले केही उपाय भगवानले अवश्यमेव गर्नुहुन्छ। र यहाँ आएर 17 अध्यायको कथा पनि पूर्ण हुन्छ। अब 18 अध्याय प्रारम्भ हुन्छ। यहाँदेखि उता के कस्ता कथा आउँदा रहेछन् त्यो प्रसङ्ग हामी भोलिको प्रसङ्गमा अवश्यमेव श्रवण गर्नेछौँ। र हजुरहरू सम्पूर्ण सबैलाई पुरुषोत्तम भगवानको कृपा प्रसाद अवश्यमेव प्राप्त होस् र सुदेव ब्राह्मण र गौतमीको जस्तो दुःख कष्ट हाम्रा जीवनमा नआओस्, पुरुषोत्तमको कृपा बनिरहोस् हाम्रा जीवनमा, यही कामना पनि व्यक्त गर्दछु। र हजुरहरू सबैको सदा जय जय होस् भन्ने कामना गर्दै र यो पिटी शान्तिराम नेपाल यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सबै समक्ष यस्ता मिठा कथा पुर्याइदिएर हजुरहरू पनि पुण्यको भागी बन्नुहोला भन्दै मेरा वाणीलाई विश्राम दिन चाहन्छु। हरि ओम तत्सत।